किन सधैँ यस्तै समस्या र यस्तै काम गर्दै जाँदा बाधा आइपर्छ त? हेर्नुहोस्, आज सुशिला राई तामाङको घर निर्माण गर्दा गर्दै यस्तो समस्या आइपर्यो, यस्तो बाधा आइपर्यो। हेर्नुहोस् यो दृश्य। सुशिला राई तामाङको घरमा धेरै बाधा पुगेको छ। हेर्नुहोस्, आज यस्तो बिजोक भएको छ, यस्तो बिजोक भएको छ कि हेर्नुहोस्, यहाँनिर ढलाइ गर्न लागिरहेको, पानी एक थप्पो छैन। हेर्नुहोस्, भात त बेसी लिएछ। आज चाहिँ सुशिला तामाङको घर ढलाइ हो र आज 9 बजीदेखि 12-1 बजीसम्म पानी बनाउँदै हाम्रो समय गयो है। अनि अहिले भर्खर 1:30 हुन लागिसक्यो। अहिले मात्रै हामी जङ्गलबाट पानी बनाएर पानी निकासा भएर बल्ल पानी ल्याएका छौँ र भोक लागिसकेपछि हामी सबैजना बसेर खाना खाइरहेका छौँ। लगभग म आएको पनि इलामको चुलाचुली 5 चपेटी 1 महिना भइसक्यो। यसरी नै भाइहरूसँग, मामाहरूसँग, दाईहरूसँग, दिदीबहिनीहरूसँग रमाउँदै खाइरहेको तपाईँलाई जानकारी गराउँछु। आज मासु छ, मासुसँग चाहिँ हामी खाना खाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। अब कति काम हुन्छ त्यो पनि हामी सम्पूर्ण तपाईँहरूलाई जानकारी दिनेछौँ। जतिजनाले सहयोग गर्नुभयो उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, सल्युट पनि गर्न चाहन्छु। सब के गर्ने, बिजोक एक थप्पो छैन। हेर्नु न पानी, अब के गर्ने, यत्रो ठुलो धेरै ढलाइ गर्नुपर्ने छ। दर्शकवृन्द, पानी नआएपछि हामीले फेरि चाहिँ सुशिला राई तामाङको घरभित्र चाहिँ भएको ठुल्ठुलो ढुङ्गाहरू फुटाएर चाहिँ हामीले लेभल मिलाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। अब पानी आउँछ आउँदैन त्यो पक्का पनि तपाईँलाई देखाउनेछु। र माल मिटर पानी नआइसकिसकेपछि बा बिग्रिन्छ कि भन्ने डर पनि लागिरहेको छ। यति बेला हामी पाइप खन्नतिर लाग्यौँ, जङ्गलतर्फ गइरहेका छौँ। जङ्गलतर्फ चाहिँ हामीले जुन खानेपानीको पाइप हेर्दैछौँ, कतै के भयो कि के भित्र पसेर अड्क्यो कि भन्ने हामीलाई शङ्का लागिसकेपछि हामीले पाइप निकालिरहेको दृश्यमा देखाइरहेका छौँ भने त्यसपछि हामीलाई भोक लागिसकेपछि बिहानको नास्ता गरेको दृश्य पनि देखाइरहेका छौँ। यति बेला हामी सुशिला राई तामाङको घर चाहिँ आज ढलान छ है, इलामको चुलाचुली 5 चपेटी स्थित। र यता भाइहरूले चाहिँ खाजा खाइसक्नु भएको अवस्था छ भने मैले चाहिँ भर्खर खाजा खाँदैछु। हेर्नुहोस्, आलु, मटर, चना, चुरा, भुजा, हरियो खोर्सानी। नास्ता गरिसकेपछि हामी केही क्षणको लागि, केही मिनटको लागि हामी आराम गरिरहेको दृश्यहरू पनि तपाईँहरू माझ पस्किरहेका छौँ। आज सुशिला राईको घर बनाउँदा बनाउँदै यस्तो बाधा आइपर्यो कि अब ती सिमेन्टी लगाएको सबै माल मिटर बिग्रिन्छ होला भन्ने हामी सबैजना तनावमा छौँ। भिडियो हेर्दै जानुहोला। हिजो नै मैले पानीको व्यवस्थापन गर्नु, सबैलाई पानी रोक्नु भन्दाखेरि के भन्यो भने पानीको टेन्सनै नगर्नु भन्यो। अझै बिहान पनि पानीको टेन्सनै नगर्नु भन्यो होइन। अब यहाँ यत्रो धेरै छ ढलाइ गर्नु, यत्र छ, यता छ, यत्रो ठुलो छ ढलाइ गर्नु, समय कटिसक्यो।
पानी दुईपट्टि खोल्यो भने चाहिँ त्यति आउँदैन।
अब यो हेर्नु, पानी सुक्खा छैन, यहाँ मसला चाहिँ सबै सिमेन्टै घोलिरहेको छ। अब के गर्ने, अब म एकचोटि ट्याङ्कीमा जानेछु बहिनी, अलिकति ल ट्याङ्कीमा जानेछु म। मिस्त्रीहरू बसिरहेको छन्, अब काम नभएपछि, पानी नभएपछि के गर्नु त। म ट्याङ्की स्थित जानेछु। र हिजो यहाँनिर हिजो बिहानदेखि नै मैले पानीको व्यवस्थापन गर्नु भनेको थिएँ है, तर आज पानीको व्यवस्थापन नभएको कारणले गर्दाखेरि घर बनाउनु पनि चाहिँ खर्चको अभाव है, खासै धेरै सहयोग रकम उठेन र घरि पानी छैन, घरि के छैन, घाम लागिरहेको अवस्था, एकदमै घाम लागिरहेको अवस्था छ, टनाटन घाम लागिरहेको छ, गर्मी भइरहेको अवस्था छ। र हिजोदेखि नै सूचना दिएको मैले होइन, भोलि गएर पानीको अभावले चाहिँ काम नरोकियोस् भनेर चाहिँ भनेको हो, तर पानीको टेन्सनै नगर्नु भनेको कारणले गर्दाखेरि म ढुक्क थिएँ, तर आज धोका दिएको छ। हेर्नुहोस्, र यो ठाउँमा चाहिँ 5 चपेटी भन्ने ठाउँमा पानीको एकदमै अभाव पनि छ र ढलाइको दिन चाहिँ अरू ठाउँमा ठिक्क टाइमले पानी छोड्नु अनि घर ढलानको लागि चाहिँ तयारीमा पानी राख्नु भन्दाखेरि हिजो बिहानै मैले सूचना दिएको र उहाँले भन्नुभयो चाहिँ टेन्सनै नगर्नु पानीको भनिसकेपछि हेर्नुहोस्, आज पानीले धोका दिइसकेपछि मिस्त्रीहरू बसेको बसेको छ है।
अब के कसो गर्ने, मेरो दिमागले काम गरेको छैन। हेर्नुहोस्, घर निर्माणको लागि भने पैसाको पनि अभाव छ भने, अपुग छ भने आज पानी पनि नभएको कारणले झन् चाहिँ तनाव भइरहेको अवस्था छ। मलाई म जङ्गलतर्फ जानेछु है, जाँदैछु ट्याङ्की स्थित। हेर्दै गर्नु भिडियोलाई। गाह्रो अवस्था छ काम गर्नलाई। आमामा, गलियो उकालो, एकदमै उकालो छ, यस्तो छ भिरको बाटो।
यो हाम्रोतिर जाने पाइप, यो तल दोकान जाने पाइप हो। यो
अनि यहीँ त पानी आएको छैन नि, कहाँबाट आउँछ त नि तल पानी? अनि
त्यहीँतिर खोलेको छ नि पानी।
यहाँ चाहिँ पानी हेर्ने ठाउँ कहाँबाट हेर्छ? यहाँ कहाँ हेर्छ पानी यो ट्याङ्कीमा चाहिँ?
अब हेर्दा त त्यो उघार्नुपर्छ नि। यहाँ हेर्दा यहाँ खोल्नु त यहाँ छ साथीहरू।
चोरानु जानु पर्ने त यार।
दर्शकवृन्द, सुशिला राई तामाङको घर बनाउँदा किन यस्तो चाहिँ समस्याको समस्या थपेकोलाई हेर्नुहोस्। आज ढलाइ थियो, 12 बजीसम्म पानी नआइसकेपछि हामी जङ्गलमा बिहानबाट 12 बजी, बिहान 8 बजीबाट अहिले 12 बजीसम्म पानी बनाउँदै जङ्गलमा भाइहरूसँग चाहिँ बनाइरहेको छौँ पानी। अहिलेसम्म पानी हामीले निकासा गर्न सकिएको छैन। हेर्नुहोस्, किन सुशिला तामाङको घर बनाउँदा यतिसम्म चाहिँ हरेक बाधाहरू आइपुगेको होला। हेर्नुहोस्, तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु। हाम्रो भाइहरूसँग चाहिँ हामी पानी चाहिँ सुशीलाको घरमा हामीले चाहिँ मालमिटरमा सब चाहिँ गिट्टी बालुवा सिमेन्टी घोलिसकेको छौँ भने पानी नभएको कारणले गर्दा हेर्नुहोस् यति बेला तनाव, यस्तो समस्या पर्यो कि यस्तो गाह्रो भइरहेको छ कि यति बेला हेर्नुहोस् हामी एकदम जङ्गलमा चाहिँ पानी निकासाको लागि चाहिँ बसिरहेको अवस्था छ। प्रत्यक्ष तपाईँलाई भिडियोद्वारा देखाइरहेको छौँ। एकदमै हामीले धेरैवटा घर बनाइयो तर सुशिला तामाङ जस्तो समस्या चाहिँ कहिले पनि आइपरेको थिएन। हेर्नुहोस्, उहाँको न सहयोगै धेरै आयो न त हेर्नुहोस् कामै सफल भइरहेको छ। जहिले हामीले उहाँको काम गर्दा हरेक कुराहरूमा बाधा आइपरेको छ, असफलै असफल भइरहेको हामी तपाईँलाई जानकारी गराउँछौँ।
हावा भरिएको छ क्या।
अहिले चाहिँ आयो होइन। दर्शकबिन, यति बेला हामी बिहानको 8:30 बजीबाट चाहिँ भर्खर मात्रै चाहिँ पानी निकासा भएको छ र लगभग अहिले एक बज्न लागिरहेको छ। अब तिनवटा कोठा र बरन्डा ठुल्ठुलो छ। अब कतिखेर हामी सक्छौँ, एकदमै गाह्रो भइरहेछ। चाहिँ समयले चाहिँ समय जिरो भइसकेको छ, बल्ल मात्रै पानी निकासा भयो। अब कतिखेर सकिन्छ है, तपाईँहरू माझ म भिडियो अपडेट गर्दै गर्छु, हेर्नुहोला।
यस्तो त छ नि, बन्द नगरी गएछ यहाँनिर। काँटी कि के थियो त्यहाँ?
काटेको
काँटी होला, भेट्यो काँटी? यस्तो गाह्रो भयो यो काम गर्नको लागि आज हामीलाई। अब 1 बजिसक्यो यार, 3वटा कोठा बरन्डा छ, कहिले सकिन्छ भाइ?
लाग्छ नि त टाइम त।
मनोज, आज जस्तो चाहिँ झ्याउ कहिले भएन है, किन होला मनोज?
सकिँदैन होला
सकिँदैन है।
त्यो दुई कोठा पनि हम्मेला
होइन, यो सुशिला राई तामाङको हामीले धेरैवटा घर बनायौँ होइन। अब उता उदयपुर चाहिँ नेपाल टारतिर हामीले धेरैवटा घर बनायौँ, तर यतिसम्म समस्या परेको थिएन। यहाँ चाहिँ के भएर यस्तो हरेक कुरामा बाधा परेको मनोज?
केही होला।
अब हेर्नु न, अब यहाँनिर अब त्यत्रो माल मिटर अब घोलिसक्यौँ होइन, अब पानी छैन हो। अब बिहानदेखि फेरि बिहान त एकछिन आएको थियो नि होइन।
बिहान एकछिन आयो, दिनभरि पानीले त दुःख दिइगयो नि।
हेर्नुहोस् यस्तो समस्या छ हामी है, जङ्गल जङ्गल चाहिँ कुदेर गएर बल्ल पानी निकासा भएको छ। एकदम भोक लागिरहेछ, भात पनि खाएको छैनौँ नि हामी होइन, भात पनि खाएको छैनौँ अहिलेसम्म है। बिहान हामीले चिउरा भुजा आलु मटर चना खायौँ है। अहिले 12-1 बजिसक्यो, खाना खाएको छैनौँ, बल्ल जङ्गलबाट हामी झरिसकेका छौँ र हामी अब गएर खाना पहिला खाउँ होला है।
पाक्यो भने खाइदियो, भित्ते पनि गर्छ त्यसले।
पाकिसक्यो नि यतिखेर त नि, भिद्य पनि गर्छ र हामी घरमा गएर खानासाना खानेछौँ अनि लगातार काम गर्नेछौँ। आज कति सकिन्छ हेर्नुहोस्। एकदमै एकदमै समस्या के भएको यस्तो म छक्क परिरहेको छु। यो काम हरेक कुराहरूमा बाधा भइरहेछ है। र पक्कै पनि हामीले गरिसकेको काम हो, बिचमा छोड्नु मिल्दैन। त्यस कारणले गर्दा जे जस्तो बाधा आए पनि, जे जस्तो समस्या आए पनि यो समस्यालाई चाहिँ उचाल्दै पछार्दै थेचार्दै चाहिँ हामी काम गरिरहेको छौँ। त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराएँ। छैन पानी
आइरहेको थियो त, अहिले त भएन,
फेरि यता कता चुटायो गयो, मलाई चुटायो जस्तो लाग्यो उसले। फेरि माथि पानी बनाइसक्यौँ, अब यहाँ पानी छैन भनेर खबर आउँदा फेरि यस्तो फेरि समस्या। होइन, पानी त आइरहेको छ त माथिबाट त आयो पानी,
त्यो बुच्चाको थिएन नि।
हेर्नुहोस् आयो। अनि के खालको पानी आएको त नि यो?
आउँछ होला।
हेत्तेरिका मामा, आज त्यो गाह्रो त कहिले भएको छैन हो होइन?
हो हो नि,
अनि यो हामीले 9 बजी भिजाएको, 9 बजी तयार पारेको यो माल। अहिलेसम्म हेर्नुहोस् पानी नआएर पानी जङ्गलमा बनाउँदा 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 गरेर मामा सकिन्थ्यो है,
यतिखेर त एक कोठा सकिन्थ्यो, सकिन्थ्यो।
अघि सकिन्थ्यो। हेर्नुहोस् एक कोठा अघि सकिन्थ्यो यो कोठा। पानीको कारणले गर्दाखेरि यसरी माल मिटरहरू सबै तयार बनाएर अब यहाँ त पानीको एकदमै आवश्यकता हुन्छ। अब पानी नभइसकेपछि हेर्नुहोस् एकदमै गाह्रो। लु पहिला भात खाउँ होला अनि गरौँ। एकदमै हेर्नुहोस् भात पनि यहाँ पकाउनु लागेको। खाना पाक्यो,
यस, सब्जी रेडी, अलरेडी।
कम समस्या परेन यार। खोइ जिना चाहिँ।
तपाईँ पनि जानुभयो?
उता जानुभएको
अनि म माथि गएर पानी बनाएर आएको होइन हामी, लगभग कति घन्टा भइसक्यो।
अहिलेदेखि जानुभएको होइन?
हो नि त नि, हो नि त, त्यो पानी पनि घटेछ होइन, अनि त्यो हावा लिक भएन रहेछ क्या,
कत्रो बेर लाग्यो नि। ए अनि यता नआएको,
हावा ए हावा पसेर
अनि नआएर।
यता आउनेपट्टि
अनि अब पानीको चिन्तै नगर्नु, पानीको चिन्तै नगर्नु, यहाँ पानी त रेलो छेलो भनेर भनिसकेपछि यहाँ त ढुक्क पऱ्यौँ नि त नि। हिजो बिहानदेखि मैले भनेको, आज पनि रिमरिमेमा बिहानको राति आएर मैले पानीको के व्यवस्थापन गर्नुभयो भन्दाखेरि पानीको टेन्सनै नगर्नु, यहाँनिर पानी त यति धेरै आउँछ, त्यो टेन्सनै नगर्नु पानीको भन्यो।
छ भन्नुभयो।
अनि म त अनि त म ढुक्क बसेँ नि त।
नत्र यतिन्जेलसम्म सकिन्थ्यो त नि।
अनि कति साह्रो हेर्नुहोस् गाह्रो भएको, सब्जी उम्लिँदो रहेछ। एकछिनपछि पक्कै पनि हामी खाना खानेछौँ। यहाँ बहिनीले धेरै दुःख गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ, किनकि सुशिला तामाङ्ग को घर निर्माणको लागि खाना पकाउने सहयोग गरिराख्नु भएको छ।
कति खाने पानी, कति खाने। खोइ गिलास अघिको गिलास ल्याउने, धोएर ल्याउने, तै गिलासमा दिन्छु म पानी।
र अलिक ठुलो बढ्यो कि त्यतिकै छ पानी? अलिक बढ्यो। अनि यत्तिकै मात्रै आयो भने त नि कहिले पुऱ्याउन नि?
ठुलो आउनुपर्ने पानी।
हत्तेरिका, साह्रै नै गाह्रो भयो। अब यत्तिको मात्रै त आइरहेको छ पानी, कहिले भरिन्छ अब?
पानीको पाइपमा पनि लेउ परेको छ।
उताको लिक हुँदैछ कि हो?
के हो कि कुमार दाइले पर कोटाइन्छ कि
अलिक बढ्दैछ पानी,
अलिक त बढ्दैछ अघिको भन्दा
अलिक बढ्यो होइन?
यतिकै मात्रै भयो अघि।
यतिकै मात्रै भएको भए पनि अझै अर्कै नै हुन्थ्यो।
यत्तिकै मात्रै आएको भने यो त एउटा कोठा त सकिन्थ्यो नि होइन? पक्कै पनि।
ए टाइम लस भयो भने।
मामा
हजुर
यहाँ काम गर्दा यहाँनिर चाहिँ हरेक कुरामा बाधा भइरहेछ हेर्नुहोस्।
हजुर हो,
अब आज काम गर्नुको लागि बिहानबाट तर पानी छैन होइन?
छैन थिएन।
अनि अब घरको पनि भने जस्तो खासै सहयोग आएन, किन हो होइन?
हो नि,
भिडियो भाइरल भएर नभएर कि हामीले नेपाल टारतिर धेरै भिडियो बनायौँ होइन?
हो नि।
गरिबदेखिको राम्रो सहयोग आयो, राम्रो छिटो पनि बनायौँ, केहीमा बाधाहरू समस्याहरू आइपरेन क्या। तर यहाँ चाहिँ एकदमै बाधा समस्या आइपऱ्यो।
यहाँ भनेको बाधा समस्या नै हो। अब पानी नभएको कारणले गर्दाखेरि हेर्नुहोस्, अब अहिलेसम्म अब केही भएको छैन।
हजुर हो हो हो,
अब त्यतिखेर हेर्नु न, अब दुईवटा कोठा नसके पनि एउटा आधी सकिन्थ्यो
सकिन्थ्यो,
भनेपछि अब यसलाई अहिले लाग्नै पऱ्यो। रातको त्यस्तै 8-9 बजीसम्म लाग्छ अब यो खोला पाक्दा
लाग्छ नि, लाग्छ लाग्छ। 8-9 बजी नै सक्छै सक्दैन अब।
अब त्यो भन्नु सकिँदैन।
अब हेर्नु न, मलाई फेरि के भएर स्पष्ट के भएर ढुक्क भएँ भने नि, जुन यहाँ पानी बनाउने मान्छे थियो हो, मैले हिजो बिहानदेखि पानीको व्यवस्थापन भयो भएन, यो ठाउँमा पानीको धेरै चाहिँ आवश्यकता छ होइन, यो अभाव छ यो ठाउँमा पानीको भनेर मैले हिजो बिहान पनि जानकारी गराएँ, पानी राख्नु जम्मा गर्नु भनेर यहाँ पानी बनाउनेलाई। उहाँले के भन्यो, ए पानी चाहिँ एकदमै धेरै आउँछ, टेन्सन गर्नु पर्दैन भन्यो। अनि आज बिहान रिमरिमेमा म बिउजेँ, निन्द्रै लागेन क्या मलाई, रिमरिमदेखि निन्द्रै लागेन। अब पानीको समस्या छ यो ठाउँमा, चुलाचुली 5 चपेटी भन्ने ठाउँमा भनेर रिमरिमेमा उठेर आएँ। पानी अब पालै पालै चलाउनु पर्दो रहेछ नि त यहाँ त, पल्लो गाउँ र पल्लो गाउँ, पल्लो गाउँकोलाई 1 घन्टा 2 घन्टा जति दिएर बन्द गर्नु लगाएर यहाँ चाहिँ दिनभरि आज पानी चलाउनु पर्छ, भरे पुग्दैन, यस्तै समस्या पर्छ। पानीको व्यवस्थापन भयो कि भएन, भन्नुभयो कि भएन भन्दाखेरि उता भनिसकेको, पानीको उता सबैलाई भनिसकेको, पानी टेन्सनै नगर्नु भनेर भन्यो, मलाई ढुक्क बनायो। लास्टमा त 9 बजीदेखि पानी बन्द हो कि होइन? कि त्यस्तो ढुक्क त्यसरी भन्नु हुँदैन नि त, हो कि होइन?
हो नि, हो यो भन्नु नहुने कुरा हो नि त। उहाँले अब जिम्मेवारी पानीको लिइसकेपछि त्यहाँ पानी पुऱ्याउनु पर्ने हो।
हो
हिजो नै उहाँले चाहिँ सबैसँग सल्लाह गरेर ल है भोलि मेरो ढलाइ छ, पानी चाहिँ नमारिदिनु भनेर चाहिँ भन्नुपर्ने, सल्लाह खोज्नुपर्ने हो नि त होइन।
हो हो। अनि मैले पल्लो गाउँकोलाई जानकारी दिनुभयो कि भएन, पानी पल्लो गाउँकोलाई भन्नुभयो कि भएन, यता आज ढलाइ छ चलाउँछ पानी भनेर भन्दाखेरि उहाँले भनिसकेको भन्यो। तर अहिले उहाँ पल्लो गाउँमा मैले गएर सोद्धाखेरि कसैले भनेको छैन भनौँ। यो त नि आफूले आफै समस्या बनाएको होइन त, कमजोरी हो नि त।
समस्या हो, उहाँकै कमजोरी हो।
पक्कै पनि दर्शकवृन्द, आफ्नो समस्याले गर्दाखेरि आज यस्तो समस्या बनिएको छ है सुशिला राईको। हेर्नुहोस्, पानी पनि एकदम कम आइरहेको अवस्था छ, अलिक बढ्यो, ठिकै छ। अब तपाईँहरूलाई अपडेट गर्दै जाँदैछौँ भिडियो, आज कति ढलाइ हुन्छ हेर्नुहोस्, त्यो पनि हामी जानकारी गराउँछौँ। र भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला भन्ने तपाईँहरू माझ पनि म जानकारी गराउन चाहेँ। तपाईँहरू माझ भिडियो सेयर गर्नुको लागि, सहयोग गर्नुको लागि पनि, सहयोगको पनि तपाईँलाई। दर्शकवृन्द, अब हामी सुशिला राई तामाङको घर चाहिँ यो जस्ता ठोकिसकेको छ, चाहिँ वाल लागिसकेको छ। अब बाँकी भनेको प्लास्टर झ्याल ढोका चाहिँ बाँकी रहेको छ होइन, अझै खर्चको आवश्यकतै छ। र हेर्नुहोस्, यो गिटी भर्खर झारेको गिटी हो है, यो गिटीको पनि हामीले रकम पैसा पे गरिसकेको तपाईँलाई जानकारी गराउँछु। र आज कति काम हुँदैछ, कस्तो काम हुँदैछ, यो जब तपाईँलाई पक्कै पनि म जानकारी दिनेछु। र जतिजनाले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। तर धेरै उठेन सहयोग रकम यो घर निर्माणको लागि। घर एकदमै ठुलो भयो, सोचे जस्तो चाहिँ घर बनाउला सकेला जस्तो छैन। यसमा हामी क्षमा चाहन्छौँ पनि भन्न चाहन्छु। हेर्नुहोस्, आज सुशिला राईको घरको तपाईँलाई म दृश्य देखाउँछु। भर्खर यता भाइहरू हुनुहुन्छ र यहाँ चाहिँ ढलाइ गर्ने हामी गर्नेछौँ, ढलाइ गर्नेछौँ। आज यसरी नै चाहिँ पानीको अभावले गर्दाखेरि आज धेरै काम रोकिएको छ। आज एउटा कोठा ढलाइ भइसक्थ्यो, तर पानीको अभावले गर्दाखेरि चाहिँ ढलाइ हुन भएन। भर्खर अहिले 2 बजीबाट हामी सुरु गरेका छौँ। मसला चाहिँ एकदम यहाँ घोलिसकेका छौँ, पानी लगाइसकेका छौँ। भर्खर मात्रै पानी हामीले बनाएर ल्यायौँ जङ्गलबाट। र यस्तो समस्या चाहिँ आइपरेको छ कि सुशिला राई तामाङको घर बनाउँदाखेरि किन सधैँ चाहिँ समस्या आइपर्छ, कहिले पानी नै हुँदैन त सहयोग रकम थोरै उठ्छ। हेर्नुहोस्, हङकङ युके बाट हाम्रो 3 जना सिस्टर हुनुहुन्छ। उहाँहरूको नाम फेरि पनि म अर्को भिडियोमा पक्कै पनि तपाईँलाई सुनाउने छु, भन्ने छु। उहाँहरूले डबल डबल चाहिँ सहयोग गर्नुभएको छ चाहिँ सुशिला तामाङ राईको घर निर्माणको लागि। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जति पनि सहयोग गर्नुभएको छ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, किनकि यो घर ठुलो भएको कारणले गर्दाखेरि माथि देखाइदिनु होला काठपात धेरै लागेको छ। त्यस कारणले गर्दाखेरि लगभग 1 लाख त काठमै सिद्धियो है, काठको धेरै चाहिँ रकम उठ्यो। र यसरी नै काम गर्दै लाँदाखेरि उहाँको सहयोग सबै सकिरहेको छ। अब ढलाइ गर्नु चाहिँ पुग्छ, उहाँहरूको सहयोग रकमले पुग्छ र प्लास्टर झ्याल ढोकाको धेरै आवश्यकता छ अहिले। दर्शकवृन्द, कतिजनाले कति कति सहयोग गरे त पक्कै पनि अर्को भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।